यो समयको लागि विशेष गरी परमेश्वरलाई धन्यवाद र मलाई समय दिनुहुने आदरणीय दाई र सचिव मनिषालाई पनि धन्यवाद छ। आज मैले यो समय पाउन सफल भएको छु। तपाईँहरूलाई स्वागत छ आजको वचनको समयमा। हामी वचनतर्फ जानेछौँ। हामी सामाजिक प्राणी अथवा संसारमा सर्वश्रेष्ठ प्राणी भएको कारणले कहिलेकाहीँ हामीलाई प्रश्नहरूमाथि प्रश्नहरू जाग्छ। त्यस्तै प्रश्नहरूमध्ये एउटा यस्तो प्रश्न पनि जाग्छ, कहिलेकाहीँ हामीलाई लाग्छ हामी कहाँबाट आएका हौँ। अनि हामी सरासरी यसरी हेर्दाखेरि, हामी निहाल्दाखेरि हामी आफ्नो आमाको गर्भबाट आएका हौँ। तर हामी आत्मामा गएर हेऱ्यौँ भने हामी कहाँबाट आएका हौँ, यसको सरल एन्सर रहेको छ, उत्तर रहेको छ, हामी परमेश्वरबाट आएका हौँ, जसबाट सबै थोकहरू बनिए। यसलाई चाहिँ वचनले के भन्छ हामी एकचोटि हेरौँ न। हामी 1 कोरिन्थी 8:6 हेर्नेछौँ, सबैजनाले निकाल्न सक्नुहुनेछ। सबैजनाले पाइसक्नुभयो होला। म यहाँ पढ्नेछु। तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। यहाँ बाइबलले एकदमै राम्रो तरिकाले भनेको छ कि हामी परमेश्वरबाट आएका छौँ अनि सबै थोकहरू उहाँबाट नै बनिएका छ। हामी उत्पत्तिको सुरु सुरुमा हेर्दाखेरि हामी पाउँछौँ कि आदिमा वचन थियो अनि परमेश्वरले चाहिँ त्यतिखेर अनि सबै कुराहरूलाई सृजनु भएको थियो। हामीलाई पनि परमेश्वरले अनि सृजनु भएको छ। त्यसै गरी हामी परमेश्वरबाट नै आएका छौँ हामी भन्ने कुरालाई हामी जान्दछौँ। अनि अर्को प्रश्न हामीलाई के आउँछ भने हामी परमेश्वरबाट त आयौँ, तर हामी किन आएका छौँ यो संसारमा भन्ने हामीलाई अर्को प्रश्न जाग्न सक्छ। अर्थात् हामी यो संसारमा किन छौँ, के को लागि छौँ भनेर हामीलाई लाग्छ। अनि हामी यो संसारमा किन छौँ भन्दाखेरि चाहिँ हामी यो संसारमा परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको काम गर्नलाई, परमेश्वरको आराधना गर्नलाई हामी यो संसारमा छौँ। अनि यसमा चाहिँ वचनले के भन्छ हामी हेर्नेछौँ। कलस्सी 1:16 हामी हेर्नेछौँ। सबैजनाले पाउनुभयो होला। 1:16 यस्तो छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारीहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। आमेन। हामी चाहिँ उहाँकै लागि सृजिएका हौँ, उहाँकै काम गर्नलाई, उहाँकै महिमा गर्नलाई, अनि उहाँद्वारै आयौँ अनि उहाँकै प्रशंसा गर्नलाई हामी जन्मिएका रहेछौँ। हामी एउटा गीत गाउँछौँ नि, यो शरीर तिम्रो मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्, गुन्जियोस् आराधना तिम्रो नै, यो मन्दिरमा राज गर्नुहोस्। हामीलाई कहिलेकाहीँ लाग्छ यो जीवन त हाम्रो हो, तर किन हामीले चाहेको जस्तो हुँदैन, यो जीवन त हाम्रो हो तर किन हामीले भनेको जस्तो हुँदैन, हामीले सोचेको जस्तो हुँदैन भन्ने हामीलाई लाग्छ कहिलेकाहीँ। तर हामी चाहिँ यो जीवन चाहिँ हाम्रो होइन रहेछ, तर परमेश्वरको हो। अनि परमेश्वरको महिमा गर्नलाई हामी यस संसारमा आएका रहेछौँ। अनि अर्को चाहिँ हामीलाई के प्रश्न लाग्छ भने अनि अर्को प्रश्न हामीलाई के जाग्न सक्छ भने हामी परमेश्वरबाट आयौँ अनि परमेश्वरको महिमा गर्नलाई छौँ, अनि हाम्रो गन्तव्य चाहिँ कहाँ हो त, हाम्रो लक्ष्य चाहिँ के हो त भन्ने हामीलाई कहिलेकाहीँ लाग्छ। अनि हाम्रो गन्तव्य चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। हाम्रो अन्तिम लक्ष्य, हामीले जानुपर्ने ठाउँ, हामी पुग्नुपर्ने ठाउँ चाहिँ हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हामीलाई यसले चाहिँ के भन्छ वचनले, हामी वचनमा जानेछौँ। हामी रोमी 11:36लाई हेर्नेछौँ। रोमी 11:36 कसैले पढिदिनुहोस् न।
किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन।
आमेन। हुन्छ, धन्यवाद छ वचन पढेर सहयोग गरिदिनु भएको लागि। 11:36, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस् भनेर एकदमै राम्रो कुरालाई वचनले भनेको छ। अनि हामी एउटा गीत गाउँछौँ, भागेर कहाँ जाउँ अन्तमा तपाईँ नै चाहिन्छ, लुकेर कहाँ लुकौँ म ज्योति तपाईँ हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ, जहीँ पनि परमेश्वर हुनुहुन्छ। अनि हाम्रो लक्ष्य पनि परमेश्वर, हामी परमेश्वरबाटै आएका अनि परमेश्वरको महिमा गर्नलाई अनि हामी परमेश्वरसँगै पुग्नलाई हामी यो संसारमा आएका छौँ। हामी कहिलेकाहीँ घुम्न जान्छौँ अनि हामी यदि घुम्न कहीँ कतै जान्छौँ तर त्यहाँ यदि पुगेर आउँदैनौँ भने चाहिँ हाम्रो लक्ष्य पुरा हुँदैन। हामी जस्तै दमकको लागि हाम्रो लक्ष्य छ भने यदि हामी बेलडाँगीबाटै फर्किन्छौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन। त्यस्तै नै हामी यो संसारमा त आएका छौँ तर परमेश्वरको महिमा गरेनौँ भने हामी हाम्रो लक्ष्यलाई पुरा गर्दैनौँ। अनि कति मान्छेहरू आज सुसाइड गरेर मरेको हामी अनि देख्छौँ। अनि उहाँहरूले चाहिँ जीवनलाई नचिनेको कारणले हामी यो संसारमा, म यो संसारमा किन छु भन्ने कुराहरूलाई नजानेको कारणले उहाँहरूले चाहिँ सुसाइड गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। अनि हाम्रो अन्तिम लक्ष्य चाहिँ यही नै हो, हाम्रो गन्तव्य चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामी हाम्रो गन्तव्यको लागि अनि आत्मविश्वासी हुनुपर्छ कि हाम्रो गन्तव्य चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन। हामीले तिनवटा प्रश्नलाई आज निहालिकन आजको वचनलाई हेरेका छौँ। अनि हामी कहाँबाट आयौँ, हामी किन यो संसारमा छौँ, अनि हाम्रो डेस्टिनेसन चाहिँ, हाम्रो अन्तिम लक्ष्य चाहिँ के हो भनिकन हामीले आजको वचनलाई हेरेका छौँ। अनि मैले छोटो वचनलाई यति नै तयार गरेको छु। हामीले एउटै मात्र सम्झिनै पर्ने अनि वचन चाहिँ रहेको छ, कुरा चाहिँ रहेको छ, हाम्रो अन्तिम लक्ष्य भनेको हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामी हाम्रो परमेश्वरसम्म पुग्यौँ भने मात्र हाम्रो लक्ष्य पुरा हुने रहेछ, हाम्रो उद्देश्यहरू पुरा हुने रहेछ, हाम्रो गन्तव्य पुरा हुने रहेछ। अनि यो वचनलाई यहीँ राख्दै अनि म मेरो छोटो भनाइहरू यहाँ राख्न चाहन्छु र यो समय आदरणीय दाइलाई समय दिन चाहन्छु र यहाँबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।